नमस्ते, म पुस्कर ओझा, कैलाली उद्योग वाणिज्य सङ्घ अध्यक्ष। धन्यवाद। वास्तवमा यो दरबार क्याफे जुन हिसाबले खोल्नु भएको छ, एकदमै हेर्दाखेरि भित्रको इन्टेरियर सबै व्यवस्थापन पक्ष एकदमै राम्रो छ जस्तो लाग्यो र स्पेसलाई एकदमै म्यानेज गरेर उहाँले सानो सानो कर्नरलाई पनि युज गरेर बनाएको छ। र पछाडि पनि मैले भित्रबाट इन हुँदाखेरि जति सोचेको थियो त्योभन्दा अझै स्पेसियस रहेछ। पछाडि पनि एकदम गार्डन रेस्टुरेन्ट पनि रहेछ, अनि त्यसले गर्दा एकदमै राम्रो बनेको छ। र खास गरेर युवाहरू जुन भनौँ, म यो भाइलाई राम्रोसँग चिन्छु पनि, हेमराज हाम्रो फुलाराजी होइन, लगायत उहाँको परिवारले यो सञ्चालन गर्नुभएको छ। म उहाँको इन्टायर परिवारलाई बधाई ज्ञापन पनि गर्न चाहन्छु। एक वर्ष पनि भएको छैन, उहाँले भर्खरै एउटा ग्रो मोर फिटनेस भनेर यहाँनिर खोल्नु भएको थियो र त्यसलाई राम्रोसँग सञ्चालन गरेर अहिले भनौँ सर्ट पिरियडमै फेरि यो दरबार क्याफे भनेर सञ्चालन गर्नुभएको छ। अब युवाहरूले आफ्नै ठाउँमा यत्तिको गर्दै यसरी गरेर जाने हो भने वास्तवमा विदेश पलायन हुनु पर्दैन भन्ने पनि लाग्छ र यसले थुप्रै युवाहरूलाई इन्सपायर पनि गर्छ र उसलाई देखेर थुप्रै युवाहरू अरू पनि यस्तो व्यवसाय सुरुवात गरौँ, केही न केही गरौँ भनेर इन्सपायर पनि हुन्छ जस्तो मलाई लाग्छ। र यो एउटा राम्रो पनि हो, थुप्रैलाई रोजगारीको अवसर पनि मिलेको छ होइन। आफ्नै ठाउँमा केही गरौँ भन्नेका साथ युवाहरू यसरी लाग्यो भने हामी चाँडै आर्थिक समृद्धिका ढोकाहरू खुल्दै जानेछन् भन्ने मलाई लाग्छ र म सम्पूर्ण उहाँको परिवारलाई बधाई ज्ञापन गर्न चाहन्छु।
खास गरेर उद्योग वाणिज्य सङ्घले यसलाई यस्ता खालका उद्योग, यसलाई उद्योगै भनौँ न, 17-18 जनालाई रोजगारी दिएको छ, कसरी लिइरहेको छ उद्योग वाणिज्य सङ्घले?
हजुर, एकदमै पोजिटिभ हिसाबले लिइरहेको छ। हामीले यस्तै खोजेको हो। वास्तवमा कैलाली उद्योग वाणिज्य सङ्घ यसरी आउने उद्यमीहरूलाई हामीले हाम्रो पाटोबाट के सपोर्ट गर्न सकिन्छ, के गर्न सकिन्छ, हामी सधैँ तत्पर छौँ र उहाँहरूलाई एकदमै व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अब पछिल्लो समय अघि यहाँले जोडिहाल्नुभयो, युवाहरू देशमा सम्भावना नै छैन, विदेश नै लगानी गर्ने, 18-20 लाख रुपियाँ लगानी गरेर पढ्न जाने, पढेपछि त्यतै हराउने टाइपको छ।
हजुर,
त्यस्ता खालका विद्यार्थीहरूलाई यसले कस्तो खालको सन्देश दिन्छ?
अब यसको लागि के छ भने यसले एकदमै पोजिटिभ म्यासेज दिन्छ। वास्तवमा आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने एउटा त्यो छ भने अर्कोतिर राज्य पनि संवेदनशील हुन जरुरी छ। राज्यले दिने शिक्षा नीतिमै हामीले यो ठाउँमा कसरी प्र्याक्टिकल शिक्षा नीति हुनुपर्छ जसले गर्दा चाहिँ तिनीहरूलाई सर्भाइभ गर्न सजिलो होस्। युवाहरूलाई चाहिँ शिक्षा पढाइ एकातिर छ अनि दौडिरह एकातिर छ, त्यसले गर्दा आज देश बिग्रिरहेको छ जस्तो लाग्छ। प्र्याक्टिकल्ली भयो भने अनि युवाहरूलाई चाहिँ मोटिभेट पनि गर्छ जस्तो लाग्दछ।
हजुर त लामो समयदेखि यहीँ व्यवसाय गरेर आउनुभएको छ, अहिले एउटा यत्रो निजी क्षेत्रको चाहिँ सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
खास गरेर पछिल्लो 10-12 वर्षमा को अगाडिको धनगढी र अहिले धनगढीलाई कसरी हेरिरहनु भएको छ?
अब धनगढी अहिले भनौँ जुन स्पिडमा ग्रो भइरहेको छ, वास्तवमा धनगढीमा रेस्टुरेन्ट कल्चरहरू, हस्पिटालिटी होटेलहरू लगायत यो जो क्याफेहरू खोल्ने कल्चर छ यो पनि एकदम बढेको छ। यसमा राम्रो सम्भावना छ र युवाहरूलाई खास गरेर यस किसिमको व्यवसायमा एउटा आकर्षक पनि छ र सफल पनि भएका मैले देखिरहेको छु। त्यसले गर्दा हिजोको धनगढी र आजको धनगढीमा आजको धनगढी धेरै भाइब्रेन्ट भएको छ। 10 वर्षमा धनगढीको पुरै कायापलट भएको छ। अब धनगढी सहरको रूपमा हेर्ने हो भने धनगढी उपमहानगरपालिकाले वास्तवमा सरसफाइ अभियानदेखि लिएर धनगढीलाई जुन एउटा भाइब्रेन्ट बनाउनमा एउटा महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। डेफिनेटली राम्रो भएको छ धनगढी।
आगामी दिनमा के देख्नुहुन्छ यसको सम्भावना? अब
अब आगामी दिनमा धनगढीलाई अझ हामीले यहाँ पर्यटनसँग जोडेर, हाइड्रोसँग जोडेर र हाम्रो भनेको यो जुन दक्षिणपट्टिको नाका छ यसको बेनिफिट कसरी लिन सक्ने होइन। दिल्ली धनगढीबाट 5 घन्टाको हामी कञ्चनपुरबाट गयौँ भने 5 घन्टाको ड्राइभमा हामी दिल्ली पुग्न सक्छौँ होइन। धनगढीबाट तपाईँको 4 घन्टाको ड्राइभमा हामी लखनऊ पुग्छौँ। यसलाई चाहिँ यो ट्रान्जिट हबलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ, खास गरेर यहाँबाट यसलाई ट्रान्जिट बनाएर यो क्षेत्रीय विमानस्थलको रूपमा गएर यहाँबाट दिल्ली जान थाल्यो भने र दिल्लीको मान्छेहरू यहाँ आएर यहाँका पहाडी जिल्ला र टुरिज्ममा एउटा राम्रो सम्भावना छ हेर्नुहोस् होइन। यसलाई चाहिँ त्यसरी हामीले नियर फ्युचरमा चाहिँ टुरिज्ममा धेरै राम्रो सम्भावना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।